सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले आज बाँडिएको विनियोजन विधेयकमाथिको छलफल को शीर्षकमा अन्यथा भएको छ मेरो प्रस्ताव। मेरो प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत चालु अन्तर्गत भइपरि आउने चालु खर्च रकम 1 रुपियाँ गरियोस् भन्ने प्रस्ताव हो। पुरै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय के 1 रुपियाँ गरियोस् भन्ने आशयबाट लेखिया छ। सचिवालयको ध्यान आकर्षण गर्न चाहन्छु, यसरी प्रस्तावले गलत सन्देश दिने गरी कार्यसूची बाँडिनु हुँदैन। प्रधानमन्त्रीज्यूलाई सन्चो छैन भन्ने खबर अघि सुन्यो। चीन भ्रमणबाट फर्किनु भएको छ, खुसी छ। उहाँको सार्वजनिक महत्त्वको वक्तव्य सुनेपछि यतिजनाले नै प्रश्न गर्न पाइन्छ भनेर नभनिकन प्रश्न उत्तरको कार्यक्रम सुरु गरे भए पनि हामी प्रधानमन्त्रीज्यूको स्वास्थ्यलाई ध्यानमा राखेरै आफ्नो दलीय दलको तर्फबाट प्रश्न सोध्ने थियौँ। त्यति अप्ठ्यारो हुने थिएन। संसदलाई सञ्चालन गर्दा नतोकिकन गर्नु उचित हुन्छ भन्छु। अर्को कुरा, सम्माननीय सभामुख महोदय, सभामुख महोदयले नै प्रधानमन्त्रीको तर्फबाट उपप्रधानमन्त्री हुनुहुन्छ भनेपछि प्रधानमन्त्रीजीको स्वास्थ्य अलिकति ठिक छैन भनेपछि र अहिलेसम्म आएका सबै जानकारीलाई ध्यानमा राख्दा मैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नै पर्दछ। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु मैले। प्रधानमन्त्री कार्यालयको भइपरि खर्च 1 रुपियाँ गर्नुपर्छ भन्ने मुख्य कारण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चालु खर्च 36 करोड 75 लाख मध्ये 14 करोड 49 लाख भइपरि आउने शीर्षकमा राखेको छ। योपालि भइपरि आउने शीर्षकमा राख्ने चाहिँ नयाँ अभिलेख बनाएको छ बजेटले। जुन मन्त्रालयमा हेऱ्यो भइपरि, योभन्दा अगाडि मैले पर्यटन मन्त्रालयको पनि त्यस्तै भइपरि आउने खर्च रकम काटियोस् भनेर लेखाएको थिएँ। यो बजेट यसरी आउँदैन, प्राथमिकता यसरी निर्धारण हुँदैन, सरकारको प्राथमिकता छैन भन्ने ठोस प्रमाण नै यो। हरेक मन्त्रालयमा कता खर्च गर्ने टुङ्गो लगाउन नसकेर भइपरि आउनेमा थुप्रो रकम राखिया छ। गलत हो। यो प्रवृत्तिको अन्त्य हुनुपर्दछ। प्रधानमन्त्री कार्यालयबाट त्यसको सुरुवात हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री कार्यालयले दिएको गलत सन्देश हो यो। यो गलत सन्देश जानु हुँदैन। प्रधानमन्त्री कार्यालय अन्तर्गत योपालि थुप्रै कार्यालयहरू जोडिन आइपुगेका छन्। महान्यायाधिवक्ताको कार्यालय, उच्च सरकारी वकिलको कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, विशेष सरकारी वकिलको कार्यालय, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, यी सबै कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा किन आउनु पर्यो? हामीले बुझ्या, संसदको नेता प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई संसदको विश्वास छ। नेपालको कार्यकारिणीको मुख्य जिम्मा पहिलो आम नागरिक प्रधानमन्त्री हुनुहुन्छ। सरकार कसरी सञ्चालन हुन्छ, सरकारका हरेक निकाय केन्द्रीय सरकारका कसरी सञ्चालन हुन्छ, त्यसको अन्तिम जिम्मेवारी प्रधानमन्त्रीको। कार्यालय नै राखेर जिम्मेवारी पाइन्छ र त्यसलाई ठिक गर्न सकिन्छ भने अब एयरपोर्टको काम पनि प्रधानमन्त्री कार्यालयमा सारियोस्। मलाई चित्त दुख्या छ, ओम गुरुङले 1 घन्टासम्म प्रधानमन्त्री चीनबाट फर्केर आउँदा भैरवबाट आएको विमानस्थल, त्यसै विमानस्थलबाट ल्यान्ड गरिसकेपछि यात्रुलाई बाहिरबाट निस्कन नदिएर 1 घन्टासम्म गर्मीमा राखियो भनेर त्यसलाई करेक्सन गर्न पर्यटन मन्त्रीले सक्नुहुन्न होला। त्यसैले प्रधानमन्त्री कार्यालयमा त्यो नयाँ कार्यालय पनि थपियोस् अवतरणका लागि। यसरी नागरिकमाथि अपमान गर्न पाइँदैन। एयरपोर्टमा 1 घन्टा मानिस बस्ने, 76 जना मानिस बिना एसी बिना केही त्यसरी बस्नुपर्ने जरुरत छैन। अघि नै पनि कुरा उठ्यो, राजा गए नयाँ राजा आए, त्यो संस्कृतिका लागि गणतन्त्र आएको होइन, त्यही संस्कृति चलिरहेछ। राष्ट्रपति कार्यालय संविधानको संरक्षण र पालन गर्ने जिम्मेवारी भएको ओहदा हो। त्यसको काम नेपाल सरकारको सल्लाह र सम्मतिबाट चल्छ। प्रधानमन्त्री कार्यालयको भइपरि आउने खर्च कटाउने कुरामा अन्तर्निहित कुरा एउटा यो पनि छ कि त्यो कार्यालयबाट भएका अहिले कामहरूले जनताको बिचमा एउटा गम्भीर प्रश्न उठाएको छ, राजा जाने महाराजा नयाँ महाराजा बनाउने व्यवस्था भयो कि भनेर। त्यो काम तत्काल बन्द गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको जिम्मेवारी हो, मन्त्री परिषदको जिम्मेवारी हो भन्नुपर्छ। कानुन मन्त्री तर्साउँदै हुनुहुन्छ, न्यायाधीश के निर्णय गर्छौ त्यस आधारबाट तिम्रो उन्नति हुन्छ। एउटा फैसलाको भरमा कानुन मन्त्री भन्नुहुन्छ न्याय परिषदमा कुरा उठाउँछु। न्याय परिषदको सदस्य हो मन्त्री, मन्त्रीले कारवाहीको प्रक्रिया सुरु गर्न सक्नुहुन्छ, तर एउटा मुद्दाको फैसलाबाट होइन। अनुशासन पालन भएन भने काम सुरु गर्ने जिम्मा हो, न्यायाधीश थर्काउने अधिकार कानुन मन्त्रीलाई छैन। गृहमन्त्री देशको शान्ति व्यवस्था कायम गर्ने मन्त्री हो, कानुन पालन गराउँछु होइन, कसलाई थुन्छु भन्दै सबलाई थुन्छु भन्दै धम्काउँदै हुनुहुन्छ। कानुन देखाउनुहोस्, ऐन देखाउनुहोस्, नियम देखाउनुहोस्, मान्छे थुन्न पाउनुहुन्छ। कसैलाई पनि ऐन कानुन विपरीत थुन्न पाइँदैन, त्यो अधिकार गृहमन्त्रीलाई छैन। कानुन फेर्न सक्ने सङ्ख्या प्रतिनिधि सभामा छ, संसदमा छ भनेर कानुन बदल्न पाइँदैन। कानुन बदल्न पाइन्छ प्रक्रियाबाट, तर कानुन मिच्न पाइँदैन। हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त्यही भन्छ। प्रधानमन्त्रीज्यू, मन्त्रीहरूलाई नियन्त्रणमा राख्नु पर्यो। पर्यटन मन्त्री एयरपोर्टका कर्मचारी तर्साउनुहुन्छ, कर्मचारीहरूमा आतङ्क भएको छ, जाहिर खाने भने यो काम गरेर नभए हुँदैन। तर्साउनु पर्दैन, तपाईँहरूलाई देख्दैखेरि डराइहाल्छन् नि, तर्साउनु पर्दैन। कर्मचारीलाई तर्साएर आस्थाका आधारमा कुन पार्टीलाई मत हाल्यो भन्ने आधारबाट अनि कर्मचारीलाई अहिले पदस्थापन हुन थालेको छ। 1 वर्ष नपुग्या, 1.5 वर्ष नपुग्या, 2 महिना नपुग्या कर्मचारीलाई एउटा कार्यालयबाट अर्को कार्यालय पुर्याउने काम गरिँदैछ। गर्न पाइँदैन, चित्त बुझ्दैन। संविधान बदल्न सक्ने तागत छ तपाईँहरूसँग, संविधान संशोधन लिएर आउनुहोस्। कानुन बदल्न सक्ने तागत छ, कानुन बदल्ने विधेयक लिएर आउनुहोस्। तर कानुन बदल्न सक्ने तागत छ भनेर कानुन मान्दिनँ भन्न पाइँदैन। त्यही हो हुकुमी तन्त्र, त्यही हो सर्वसत्तावाद। त्यसको बाटोमा हिँडिरहेछ भन्ने चिन्ता हो, त्यो बाटोमा हिँड्न पाउनुहुन्न। त्यही भनिरहेछौँ हामी, पटक पटक भनेका छौँ। महँगी विरुद्ध आन्दोलन गर्ने माथि आक्रमण हुन्छ, पार्टीको कार्यालयमाथि आक्रमण हुन्छ। गृहमन्त्रीजी, बहुदलीय व्यवस्था पार्टी कार्यालयमाथि आक्रमण गर्नका लागि स्थापित भए होइन, अधिकार छैन, निर्दलीय व्यवस्था होइन। हिजो लामो सङ्घर्षको पृष्ठभूमिबाट आउनु भएको छ। तर्साएर धम्काएर राजनीतिक समस्याहरू समाधान हुँदैनन्। हिजो तपाईँलाई जवाफ दिनेहरूलाई हेरेर के गर्नुहुन्थ्यो सम्झिनुहोस् मान्य गृहमन्त्री। गाली गरेर समस्याको समाधान हुँदैन। त्यो सबै बुझेर आज हामी यो ठाउँसम्म आइपुगेका हौँ। संचार मन्त्री एउटा निरीह कर्मचारीलाई जिम्मा लिन लगाएर भन्नुहुन्छ कि होइन त्यो कर्मचारीको जिम्मा हो, मलाई प्रश्न सोधेर त्यसो जागिरका होइन। त्यतिले नपुगेर अब पत्रकार को हुने भन्ने प्रेस काउन्सिलले जाँच लिन्छ रे, को जाँच आम नागरिकले पत्रिका पढेर लिन्छ। मन्त्रीजी, प्रेस काउन्सिलको जाँच दिएर पत्रकार हुने व्यवस्था सर्वसत्तावादी व्यवस्था हो, गर्न पाइँदैन। त्यसैले हामी भन्छौँ प्रधानमन्त्रीजी, लगाम लगाउनुहोस् मन्त्रीहरूलाई कानुनमा बस्नका लागि, लगाम लगाउनुहोस् मन्त्रीहरूलाई संविधानमा बस्नका लागि, लगाम लगाउनुहोस्। होइन भने भैपरि खर्च गर्ने अधिकार छैन। त्यसैले भैकरी पर्ने खर्च चालु रकम 1 रुपियाँ गरिदिनुपर्छ भन्ने प्रस्ताव हो। अब एउटा मात्रै मन्त्रीको कुरा छैन। पर्यटन के अरे गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री र आपूर्ति मन्त्री, एउटाले यो सहयोग गर्यो, एउटाले सहयोग गरेन, एउटाले तस्कर बचायो, एउटाले तस्कर थुन्न थाल्यो भन्नुहुन्छ। प्रधानमन्त्रीजी, दुईटा मन्त्रीलाई राखेर भन्नुहोस् कुन तस्कर थुन्ने हो, कुन तस्कर छोड्ने हो। जनता तस्करीलाई छोड्ने मन्त्रीलाई मान्न तयार छैन। नियन्त्रण हुनु पर्यो। त्यसैले तपाईँलाई यो संसदले विश्वास गरेर प्रधानमन्त्री बनाएको छ। हामी कुन पार्टीका हौँ त्यो महत्त्वपूर्ण होइन। संसदको विश्वास पाएको प्रधानमन्त्रीले नियम कानुन ऐन संविधान मिच्न पाइँदैन। मन्त्रीलाई सिकाउनुहोस्, बाँकी हामीलाई त सधैँ सिकाउनै भएको छ नि, जनतालाई त सिकाउनै भएको छ नि।
मान्य सदस्य।
जनतालाई खिसी टिउरी गर्ने होइन, आफ्ना मन्त्रीलाई अनुशासनमा राख्नुहोस्। त्यही अनुरोध गर्दै मेरो खर्च कटौतीको प्रस्तावमा समर्थन गरिदिनु हुन सबै मान्य सदस्यहरूलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्छु। धन्यवाद।